दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। पार्टी सभापति शेरबहादुर देउवा पक्षको चर्को विरोध र बहिष्कारको निर्देशनका बावजुद नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा भव्य रूपमा सुरु भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा आफ्नो एजेन्डामा सफल भएका छन् भने पार्टीभित्रको यो शक्ति सङ्घर्ष रोचक मोडमा पुगेको छ, जहाँ एकातिर संस्थापन पक्षले यसलाई अवैधानिक भन्दै आफ्ना कार्यकर्तालाई सहभागी नहुन उर्दी जारी गरेको छ भने अर्कोतिर देउवा क्याम्पकै प्रभावशाली नेताहरूको उपस्थिति देखिनुले सबैलाई अचम्ममा पारेको छ। अर्थात् संस्थापन पक्षका भनिएका विनोद चौधरी, ढिला सङ्ग्रौला, पुष्पा भूषाल र उदय शमशेर राणा जस्ता हस्तीहरू भृकुटी मण्डप पुग्दा सुनिल शर्मा र चन्द्र भण्डारी जस्ता नेताहरूको उपस्थितिले महामन्त्री द्वयको यो कदमलाई थप बल पुर्याएको छ। हुन पनि सोचेभन्दा भव्य र सभ्य भएको उद्घाटन सत्रमै महामन्त्रीले संस्थापनको जरो हल्लाइदिएका छन्, जहाँ सहभागीले सभापति देउवा र पूर्णबहादुर खड्कालाई पनि ढोका खुल्ला छ भन्दै निम्तो दिएका छन् भने देउवाभन्दा उनको वरिपरिको घेरा खराब भएको सन्देश दिइरहेका छन्। यति मात्र होइन, डाक्टर शेखर कोइरालालाई नेतृत्व लिइदिन समेत आग्रह गर्दा उनीहरूको प्रश्न भनाइ छ, रेलगाडी छुटिसक्यो, नआउनेहरू छुट्नेछन्। यति मात्र होइन, 40%मै कायम भए महाधिवेशनको सङ्कल्प प्रस्ताव हुने वा नीति महाधिवेशनकै स्वरूपमा सीमित हुने चर्चाका बीच परिदृश्य नेतृत्व परिवर्तनमै पुगेको छ। अब विशेष महाधिवेशन नीति र नेतृत्व दुवै फेर्ने ग्राभिटीमा पुगेको छ। विशेष गरी डाक्टर शेखर कोइरालाको गृह क्षेत्र मोरङ क्षेत्र नम्बर 6 मा पकेट क्षेत्र जोगाउने प्रयास असफल भएको छ। डाक्टर कोइरालाले विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशनको वकालत गर्दै आफ्ना कार्यकर्तालाई भृकुटी मण्डप नजान थुमथुमाएका थिए, तर उनकै विश्वास मात्र मानिने कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले समेत विशेष रोजेपछि मोरङका कार्यकर्ताहरूमा उत्साह थपेको छ भने डाक्टर कोइरालालाई आफ्नै क्षेत्रमा रक्षात्मक बनाएको छ। पार्टीभित्रको यो कित्ताकाटले अब कांग्रेसमा नयाँ शक्ति सन्तुलन बन्ने निश्चित देखिएको छ। तर के यो विशेष लहरले पार्टीको आगामी नेतृत्वमै ठूलो फेरबदल ल्याउला? गगन विश्वको यो उत्साहपूर्ण उडानको सेफ ल्यान्डिङ कस्तो बन्ला? वा के संस्थापन यही धारमा खुरुक्क समेटिएला वा विशेषलाई तह लगाउन सफल रहला? रक्षात्मक बनेको संस्थापन पक्षको प्लान बी अब के बन्ला? के चाहन्छन् गगन? अब पार्टी फुट्ने हो कि जुट्ने हो? आजको एबिसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ। सफलता उन्मुख विशेष महाधिवेशनको अबको बाटोको प्रसङ्गबाटै हो। यो विशेष महाधिवेशन केवल एक कार्यक्रम मात्र नभई नेपाली कांग्रेसको भविष्य र नयाँ नेतृत्वको दिशा तय गर्ने एउटा ऐतिहासिक भिडन्त साबित हुने देखिन्छ। यसको सङ्केत भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनमा प्रतिनिधिहरूको सङ्ख्याले जादुई आकार पाक गर्न थालेको छ। आधिकारिक विवरण अनुसार कुल महाधिवेशन प्रतिनिधिमध्ये 62%ले आफ्नो नाम दर्ता गराइसकेका छन्। 4743 कुल प्रतिनिधि सङ्ख्या रहेको कांग्रेसमा यो उपस्थिति आफैमा एउटा ठूलो राजनैतिक सन्देश हो। जबकि कांग्रेसको विधान अनुसार 40% प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन अनिवार्य बोलाउनुपर्छ। यसको अर्थ हो महाधिवेशनले पार्टीभित्र स्पष्ट बहुमत सिद्ध गरेको छ भने यो बढ्दो ग्राफले संस्थापन छोड्ने र विशेषतिर मिसिने सङ्ख्या र लहर अझ बढ्ने पक्का छ, जहाँ 54% प्रतिनिधिले नै लिखित रूपमै विशेष महाधिवेशनको माग गरेका थिए। अब महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको यो कदमले पार्टी नेतृत्वलाई गम्भीर दबावमा पारेको छ। विधानको रक्षा र पार्टी रूपान्तरणको नारासहित भेला भएका यी प्रतिनिधिहरूको सङ्ख्याले देउवा समूहको अवैधानिक दाबीलाई चुनौती दिइरहेको छ। के यो बढ्दो सङ्ख्याले कांग्रेसको वर्तमान नेतृत्वलाई नीतिगत निर्णयहरू बदल्न बाध्य पार्ला? यो हेर्न अब धेरै पर्खिनुपर्ने छैन। यसले बहुमत केन्द्रीय समितिले नमान्दा पनि महाधिवेशन आफैले भव्य आयोजना हुने रहेछ भन्ने सन्देश मात्र दिएको छैन कि कसैको इगोले त्यसलाई रोक्न नसक्ने समेत प्रश्न पारेको छ। अर्थात् देउवा र सात भाइ आज सकिएका छन्। सबैभन्दा बढी सकिएका चाहिँ देउवाभन्दा पनि सात भाइ छन्, किनभने देउवा त यसै पनि सकिने अवस्था थियो र उनी राजकाजबाट चाहिँ पछि हट्ने स्थिति थियो। र आजको स्थिति के रहेछ भने कुनै प्राविधिक कुराले अथवा चाहिँ शक्ति अथवा प्राविधिक कुरा देखाएर त्यसलाई मुक्त हुन सकिँदैन रहेछ। कांग्रेसभित्र त लोकतान्त्रिक आचरण र सोसलाइजेसन रहेछ, जसले नेतृत्वमाथि प्रश्न गर्ने रहेछ। फुट होइन, फुटभन्दा त्यो फुटको व्याख्या गर्नेहरूलाई पनि प्रश्न गरेर संस्थापनलाई चाहिँ किनाराकृत गर्ने र आफै संस्थापन हुने, अर्थात् अब पार्टी फुटाउनु पर्यो भने शेरबहादुर देउवाले पार्टी फुटाउनु पर्ने स्थिति पनि सिर्जना गर्दो रहेछ भन्ने एउटा सन्देश दिएको छ।
नेपाली कंग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेतृत्व रक्षाका निम्ति कांग्रेसको भविष्य समाप्त गर्ने कि कांग्रेसको भविष्यको निम्ति नेपाली कंग्रेसको नेतृत्व फेर्ने, यो हाम्रो हातमा छ। म त्यो अनुरोध गर्न चाहन्छु। नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरू, उहाँहरूले कांग्रेसको निम्ति जीवन समर्पित गर्नुभयो। कसैले राज्यको पद प्राप्त गर्नु भएन होला, तर उहाँहरूले नेपाली कंग्रेसमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। उहाँहरूलाई कांग्रेस फुटाउनु छैन, उहाँहरूलाई कांग्रेस बलियो बनाउनु छ, उहाँहरूलाई कांग्रेसमा एकता कायम गर्नु छ। त्यसैले आदरणीय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दा उहाँहरूलाई अपमान गरेर कांग्रेस फुटाउन लाग्यो भनेर भन्न पाइँदैन।
अब प्रश्न छ, के देउवा समूहले यसलाई अझै अस्वीकार गरिरहला कि यो जनलहरले पार्टीमा नयाँ समीकरण जन्माउला? यो महामन्त्रीहरूको सेफ ल्यान्डिङसँग समेत जोडिएको छ, किनभने गगनलाई छोटो समयको सभापति हुनुले फाइदा छैन र सायद उनी त्यो चाहँदैनन्। अब नेतृत्व परिवर्तनकै तहमा विशेषले उचाइ लिएपछि रिमोट कन्ट्रोल सभापति र आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि जानु उनका लागि फाइदाजनक हुने विश्लेषण भइरहेको छ। तर अब मूलधार यो बन्ने अवस्था बनिसक्दा संस्थापनले चुपचाप स्वीकार्छ भन्ने आशा गर्नु पनि धेरै अपरिपक्व विश्वास हुनेछ। फलत उनीहरूले प्लान बी समेत तयार पारिसकेका छन्, पूर्णबहादुर खड्काको अनुमोदन। पार्टीलाई गाउँ गाउँसम्म विभाजित गरेर भए पनि प्रतिनिधि रोक्ने संस्थापनको कसरत हावा खाएपछि शुक्रबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गर्ने भनिएको पत्रकार सम्मेलन समेत अन्तिम समयमा स्थगित भयो। यसले संस्थापन पक्ष रणनीतिक र प्राविधिक रूपमा रक्षात्मक बनेको पुष्टि गरेको छ। अर्थात् अब विशेष महाधिवेशनमा बहुमत 51% प्रतिनिधि पुगेको अवस्था, कटेको अवस्था छ, अर्थात् 62% पुगेको छ र त्यही हलबाट पूर्णबहादुर खड्कालाई नै वैशाखसम्मका लागि विधिवत सभापति अनुमोदन गराउने अर्को रणनीति पनि देखिन्छ। यसो गर्दा महाधिवेशनको भावना पनि सम्बोधन हुने र संस्थापनको हातबाट नेतृत्व पनि नउम्किने उनीहरूको दाउ छ। यो विशेषवालाहरूलाई पनि सहज हो, किनभने शेखरले आफू त्यसका लागि तयार नभएको बताइसकेका छन्। अर्कातर्फ शीतल निवास मध्यमार्गी भएर सक्रिय भएको तथा दुवै पक्षको उतैको दौडधुपमा रहँदा कांग्रेस फुट्न नदिन समेत यसको विकल्प देखिँदैन। जो 40%मै सीमित भएको भए त उही विश्वप्रकाशले फर्मुला भन्छन् नि, एक व्यक्ति एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटकभन्दा बढी सांसद हुन नपाउने व्यवस्थामा समेत सीमित हुन सक्थ्यो। अब यी परिस्थितिले के पूर्णबहादुर खड्का विशेष सभापति बन्लान्, यो कौतूहलता अझै बाँकी छ। तर यहाँनिर अलिकति प्रश्न पारिहालौँ। विश्वप्रकाश शर्माले भनेका छन्, हामी नेतृत्व र नीति परिवर्तनको सङ्घारमा छौँ, त्यो हामी काम गर्छौँ, त्यतातर्फ हामी उन्मुख छौँ। तर संस्थापन चाहिँ एउटा कुरामा ढुक्क के छ भने उनीहरूले पार्टी फुटाइहाल्दैनन् र नेतृत्व परिवर्तनको बहस आयो भने आज देउवा समूहबाट पनि ठूलो सङ्ख्यामा विशेष महाधिवेशनमा देखिएका छन्, जो नीतिसम्मको बहसमा छन्, जो विद्रोहसम्म र संस्थापनलाई प्रश्न गर्नेसम्म अथवा सात भाइको घेरालाई प्रश्न गर्नेसम्म मात्रै सँगै छन्। तर नेतृत्व परिवर्तनको बहस आयो भने उनीहरू त्यसमा सहकार्य गर्न तयार छैनन्। सायद गगन पनि त्यही चाहन्छन्। तर महामन्त्रीहरू भने अब यो हलले नै तय गर्ने स्थिति बनिसक्यो। अब हामीले रोकेर कन्ट्रोल गरेर यो स्थिति हुन्छ भनेर भन्ने स्थिति होइन, अब नीति र नेतृत्व नै परिवर्तनको अवस्था आयो भनेर भनिरहेका छन्।
दस्तावेजमा 1 2 3 4 भन्ने एउटा प्रस्ताव पनि राखेको थियो। एक पटक मात्रै कोही राष्ट्रपति बन्न पाउने, दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने, बढीमा तीन पटक नपाउने, मन्त्री कोही बन्न चाहन्छ जीवनमा भने तीन पटक पाउने, चार पटक नपाउने, सांसद कोही बन्न चाहन्छ भने जीवनमा चार पटक बन्न, पाँच पटक नपाउने। तब उसले आफ्नो जीवन स्वाभाविक छ एउटा क्रिएटिभ ढङ्गले आफूले लगानी पनि गर्न सक्छ, त्यो समयमा काम गर्नुपर्ने दबावमा पनि रहन्छ, अरूलाई अवसर पनि बन्छ। त्यसैले आज काङ्ग्रेसको विशेष यो महाधिवेशन स्वदेशकाले सुनुन्, विदेशकाले सुनुन्, पार्टीभित्रकाले सुनुन्, बाहिरकाले सुनुन्, हामी विशेष महाधिवेशनबाट प्रस्ताव पारित गरेर ल्याउँछौँ। यो देशमा अब काङ्ग्रेसभित्रको होस्, काङ्ग्रेस बाहिरको होस्, कसैले पनि दुई पटक भन्दा प्रधानमन्त्री बन्न नपाउने खालको पद्धतिको पक्षमा हामी निर्णय गरेर लिएर आउँछौँ। त्यो निर्णय गरेर लिएर आउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले देशको लागि प्रस्ताव गरेको विगतको प्रस्तावलाई आजको मितिमा म स्मरण गर्न चाहन्छु। आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, कसैले लाइभ हेर्दै हुनुहुन्छ, कसैले युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँको प्रत्येकको असन्तुष्टिलाई, केस्रा केस्रालाई, बुँदा बुँदालाई काङ्ग्रेसको विशेष अधिवेशनमा हामी छलफल गर्नेछौँ, हामी पहिचान गर्नेछौँ। त्यो पहिचान गरेर हामी सङ्कल्प गर्नेछौँ आगामी दिनमा त्यो असन्तुष्टि हुन नसक्ने अवस्था के बनाउँछ। कसैलाई लाग्यो विशेष अधिवेशन अहिले बोलाइने हुन्न हाम्रै आदरणीय नेताहरूलाई पनि, किन बोलाएको अहिले लाइभमा सुन्दै हुनुहुन्छ नि, स्पष्ट हुनुहोला। कांग्रेस फागुन 21 गते रुख चिन्हमा मतदान गर्नु अगाडि हे आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू प्रत्येकको असन्तुष्टिलाई, प्रत्येकको गुनासोलाई, प्रत्येकको प्रश्नलाई टिपोट गरेर अनि त्यसलाई पहिचान गरेर त्यसलाई नदोहोऱ्याउने सङ्कल्प गरेर जान चाहन्छौँ भन्नका लागि पनि विशेष महाधिवेशन हामीले बोलाएका हौँ। अहिले नेताहरूले यो कुरोलाई स्पष्ट गर्नु होला। यसले जे निर्णय लिनेछ देशको हितमा लिनेछ। पार्टीको विशेष महाधिवेशनको बन्द सत्रले जे निर्णय लिनेछ त्यही निर्णय नै कांग्रेसको आगामी दिनको बाटो हुनेछ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसले आवेगमा होइन, यसले विवेकमा निर्णय लिनेछ, यसले देशलाई बदल्ने निर्णय लिनेछ, यसले कांग्रेसलाई बदल्ने निर्णय लिनेछ, कांग्रेसलाई इस्पात जस्तो बनाएर ल्याउने निर्णय लिनेछ, आवेगमा होइन विवेकमा लिनेछ। फागुन 21 को निर्वाचनमा रुख चिन्ह लिएर मैदानमा एक ढिका भएर कांग्रेसलाई लिएर जाने निर्णय लिनेछ। त्यो संकल्प गर्नका लागि आज हामी विशेष महाधिवेशनमा छौँ।
अब विश्व गगनलाई कारवाही गर्न सक्ने अवस्थामा देउवा छैनन् वा सक्दैनन्। अर्थात् भुइँको विद्रोहले गगनको देउवाको सत्ता पलट भएको छ भन्न सकिन्छ। तर संस्थापनले यसलाई अवैधानिक भनेपछि नयाँ नेतृत्व चयन भए यो विषय कानुनी र संवैधानिक युद्धको मैदानमा पुर्याउने पक्का छ। 51% बहुमत पुर्याएर नयाँ नेतृत्व चयन गर्ने इतर पक्षको दाउ र यसलाई अवैधानिक भन्ने संस्थापन पक्षको अडानले कांग्रेस अहिले एउटा यस्तो दोबाटोमा उभिएको छ जसबाट निस्कने बाटो निकै घुमाउरो देखिन्छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विधानको धारा 17(2) टेकेर यो महाधिवेशन बोलाएका हुन्। तर यसले नेतृत्व फेर्न पाउँछ कि पाउँदैन भन्नेमा कानुनविदहरू नै विभाजित छन्। अर्थात् यदि विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरिहाल्यो भने पनि असली परीक्षा निर्वाचन आयोगमा हुनेछ। हो, यही कारण प्राविधिक रूपमा हामी बलियो छौँ, हामीलाई हटाउन सक्दैनन् निर्वाचन अगाडिको स्थितिमा भनेर देउवा कन्फिडेन्ट सुनिन्छन् र पार्टी फुटाउँदैनन् भनेर उनले आफ्ना साथीहरूसँग भनेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार पदाधिकारी हेरफेरको 30 दिनभित्र आयोगलाई जानकारी दिनुपर्छ। तर चुनावको मुखमा यदि देउवा पक्षले यो अवैधानिक हो भन्दै अर्को दाबी पेश गरेमा आयोगले ऐनको दफा 43, 44 र 45 अनुसार आधिकारिकता विवादको प्रक्रिया सुरु गर्नेछ। दुई पक्षबीच सहमति नभए आयोगले प्रमाणका आधारमा एउटा पक्षलाई मात्र मान्यता दिनेछ। यसले कुनै एक पक्ष त यसै पनि चुनावबाट बाहिर रहनेछ। यसको अर्थ संसदको चुनाव नजिकिँदै गर्दा कांग्रेस दुई फ्याक भएर आयोग र अदालत धाउनुपर्ने अवस्था आएमा यसको सिधै असर चुनावी परिणाम र रुख चिन्हको आधिकारिकतामा पर्न सक्छ। हो, नेता कार्यकर्तामा चिन्ता छ, कतै नेतृत्वको लडाइँमा पार्टी नै निर्वाचन आयोगको चक्रव्यूहमा फस्ने त होइन, जसको उत्तर महामन्त्रीहरूले दिनै छन्, दिनै पर्छ। जसले कांग्रेस फुट्छ कि फुट्दैन भन्ने प्रश्नको समेत उत्तर दिनेछ। र प्रष्ट रूपमा भन्दा यो झमेला जुन स्थिति बनेको छ अहिले गगन पनि त्यो चाहँदैनन्। गगनले संस्थापनको मुटु हल्लाइदिएका छन्, थर्काइदिएका छन्, तर्साइदिएका छन् र भुइँ विद्रोहले सत्ता देउवाको सत्ता पलटको अवस्थामा छ। तर यसको अर्थ वारपारै हुने, उनी नेतृत्वबाटै हट्ने खालको र टुटफुटको स्थिति अथवा भोलि कानुनी झमेला र प्राविधिक झमेला ल्याएर देउवाले जुन खालको त्यो अन्तिम अस्त्र प्रयोग गर्छन् त्यतातर्फ कांग्रेस जाँदैन भन्ने विश्वास आज देखिन्छ। त्यसका केही कारणहरू मैले माथि पनि उल्लेख गरेँ। यद्यपि महामन्त्रीहरू त अझै पनि दबाब दिइरहेका छन्, यो नेतृत्व आओस्, एक ढिक्का हुँ भन्ने उनीहरूको उद्देश्य छ। यही कारणले हलले के निर्णय गर्छ म त्यसको जिम्मेवारी लिन सक्दिनँ भन्ने किसिमको व्याख्या गरिरहेका छन्।
यो सङ्घर्ष नै हो, तर यो शक्तिको सङ्घर्ष होइन, यो पार्टीभित्रको सत्ताको सङ्घर्ष पनि होइन, यो विचारको सङ्घर्ष हो, यो मूल्य र मान्यताको सङ्घर्ष हो। भाद्र 23 र 24 गते गैर न्यायिक हत्या पनि भयो, 24 गते ठुलो उपद्रव पनि भयो, अपराधिक कामहरू पनि भए, घुसपैठ पनि भए। त्यसको बारेमा कानुन सम्मत ढङ्गले छानबिन भइरहेको छ, दोषीले त्यसको सजाय पनि पाउला। तर त्यो एउटा घटना हो। भाद्र 23 र 24 गते त्यति मात्र भएको होइन। भाद्र 23 र 24 गते जेनजीहरूले मात्र होइन, नेपालका लाखौं लाख नरनारीहरूले सडकमा आएर घरमा बसेर रिस पोखेका हुन्, आक्रोश व्यक्त गरेका हुन्, आफ्नो असन्तुष्टि व्यक्त गरेका हुन्। कोसँग व्यक्त गरेको? सरकारसँग। अनि त्यो सरकारमा को थियो? हामी थियौँ। कोसँग व्यक्त गरेको? संसदसँग। त्यो संसदमा को थियौँ? हामी थियौँ। व्यक्तिगत रूपमा रिसाएको होइन, हाम्रो कामसँग रिसाएको।
भ्रष्टाचारसँग रिसाएको, कुशासनसँग रिसाएको, बेथितिसँग रिसाएको, राजाको छोरा राजा हुने व्यवस्था फालेर बनेको गणतन्त्रमा नेपो बेबीहरूको राज देखेर रिसाएको, रिसाएकै हो नि, चित्त दुखाएकै हो नि, असन्तुष्ट भएकै हो नि। हाम्रो अगाडिको प्रश्न, त्यसलाई हामीले अनदेखा गर्ने, त्यसलाई हामीले बेवास्ता गर्ने वा त्यसलाई हामीले बुझ्ने, मनन गर्ने वा सम्बोधन गर्ने भन्ने हो। यो विशेष अधिवेशन त्यसकै एउटा प्रयास हो। यो कहाँ गएर टुङ्गिन्छ मलाई थाहा छैन। यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले आयोजना गरेको भए मैले केन्द्रको महामन्त्रीको हैसियतबाट यो महाधिवेशनको एजेन्डा यो यो छ, त्यसैले सम्भवतः यहाँ गएर टुङ्गिन्छ भनेर भन्न सक्थे होला। यो त सदस्यहरूले मागेर भएको महाधिवेशन हो। तपाईहरुले माग्दै गर्दा के माग्नु भएको छ? नीति पनि बदल्ने, नेता पनि बदल्ने भनेर माग्नु भएको छ। मैले मागेको होइन, तपाईहरुले माग्नु भएको छ। यो कहाँ गएर टुङ्गिन्छ मलाई थाहा छैन, किनकि म पनि तपाईहरुले बोलाएर आएको एउटा पाहुना मात्र हुँ यहाँ छ। तपाईहरुले आयोजना गर्नुभएको छ, भोलि अधिवेशनको हाउस बस्छ एन्ड हाउस will decide. त्यो हाउसले डिसाइड गर्छ, जे डिसाइड गर्छ मेरो लागि त्यो स्वीकार्य छ, मैले त्यसलाई मान्नुपर्छ। अर्को महामन्त्रीले भनिसक्नु भएको छ, उहाँले पनि त्यसलाई मान्नुपर्छ, हामी सबैले त्यसलाई मान्नुपर्छ। तपाईहरुले जहाँ लगेर टुङ्ग्याउनुहुन्छ त्यसमा केही पनि आपत्ति छैन, किनकि जति गर्नुभएको छ मेरो लागि यो पनि ठुलो छ, मैले यसलाई पनि सम्मान गर्छु, किनकि तपाईँको यो प्रयासले नेपाली कङ्ग्रेसको बारेमा एउटा कुरा स्थापित गरेको छ, काङ्ग्रेस दास र लासहरूको पार्टी होइन।
यी प्रश्नहरूको कोणबाट हेर्दा कतै विशेष महाधिवेशन हुई चर्चा भए जस्तो 15 करोड व्यवस्थापन, खानापिना र शक्ति प्रदर्शनमै सीमित हुने होइन। यो सबैको उत्तर अब केही समयमा मिल्नेछ भने अबको केही घण्टा वा भोलिको दिन निर्णायक हुनेछ। अब नेपाली काङ्ग्रेसमा देउवायुगको अन्त्य र नयाँ नेतृत्वको उदयको औपचारिक सुरुवात हुने सम्भावना उच्च छ, जहाँ काङ्ग्रेसको वर्तमान राजनीतिमा गगन एउटा यस्तो व्यक्ति मात्र नभएर पार्टीभित्रको विचार र संरचनागत परिवर्तनको मुख्य संवाहक बनेका छन्। काङ्ग्रेसको भविष्य पूर्णतः गगनले उठाएका एजेन्डाहरूको वरिपरि घुमिरहेको देखिन्छ। उनले पार्टीभित्र वर्षौंदेखि कायम रहेको पर्ख र हेरको संस्कृतिलाई तोड्दै नेतृत्वका लागि सिधै चुनौती दिने साहसी कदम चालेका छन्। विशेष महाधिवेशनको अभियानले के स्पष्ट पारेको छ भने उनी अब केवल प्रभावशाली प्रवक्ता वा महामन्त्रीमा सीमित रहन चाहँदैनन्, बरु पार्टीको लगाम नै आफ्नो हातमा लिएर आगामी आम निर्वाचनमा काङ्ग्रेसलाई एकल बहुमतको दिशामा दोहोऱ्याउन चाहन्छन्। गगनको अबको यात्रा केवल पार्टीको आन्तरिक सत्तामा मात्र केन्द्रित छैन। आफूलाई देशकै भावी प्रधानमन्त्रीको विकल्पका रूपमा दृढतापूर्वक प्रस्तुत गरेका उनले चुनावी गठबन्धनको कडा विरोध गर्दै शुद्ध काङ्ग्रेस र सुदृढ काङ्ग्रेसको नारा अघि सारेका छन्, जसले निराश भएका आम कार्यकर्तामा नयाँ उत्साह भरेको छ। यद्यपि संस्थापन पक्षको कडा घेराबन्दी र डाक्टर शेखर कोइरालासँगको शक्ति सन्तुलन मिलाउनु पर्ने चुनौती उनी सामु अझै विद्यमान छन्, तर पनि आम नागरिकको अपेक्षा र युवा पुस्ताको समर्थनलाई हेर्दा काङ्ग्रेसमा अबको समय गगनको समय बन्ने निश्चित प्राय देखिन्छ, जहाँ उनले पार्टीलाई परम्परागत गुटतन्त्रबाट मुक्त गरी एउटा आधुनिक लोकतान्त्रिक शक्तिमा रूपान्तरण गर्ने प्रयास गरिरहेका छन्।
छोड्दा छोड्दै पनि जुन खालको आफ्नो चाहिँ पावरलाई स्ट्यान्ड गर्नको लागि जुन खालको टिकट बिरुवा हस्तक्षेप गर्नुभयो त्यसबाट झन् विचलित भएर यो स्थितिमा पुग्यो। यदि शेरबहादुर चुप्प लागेर चाहिँ पूर्णबहादुरलाई पूर्ण अधिकार दिएर त्यो गरेको चुनाव अधिवेशनै हुन्थ्यो, त्यो अधिवेशन पनि भएन। त्यसले गर्दा यसको काउन्टरमा के भने अब कङ्ग्रेसले चाहिँ पार्टी बिग्रिएको चाहिँ बिपीकै चेला भयो नि त, तपाईँको कुनै पनि कुरा त्यसलाई विद्रोह गरेर त्यसलाई चाहिँ सल्युसन गर्ने कुरामा त एउटा कङ्ग्रेस चाहिँ कम्युनिस्ट पार्टी जस्तो त होइन नि, ओलीले जे भन्यो त्यही मान्ने त होइन नि। त्यसले गर्दा कङ्ग्रेसमा त्यो खालको तागत र डेमोक्रेटिक चरित्र छ नि त, त्यो कार्यकर्तामा भएको चरित्रले त्यो काङ्ग्रेसलाई ट्रान्सफर्म गर्ने एउटा प्रविधि हो। काङ्ग्रेसको चाहिँ जन्ममा जुन खालको चाहिँ एउटा सोसलाइजेसन छ, डेमोक्रेटिक चरित्रको सोसलाइजेसन छ, जसले अन्याय गरेर विद्रोह गर्ने सोसलाइजेसन, त्यो सिट पो फक्रेको हो त। यसो गरेर काङ्ग्रेसलाई चाहिँ पार्टीलाई ह्याम्पर गर्ने कुरा हो नि त। त्यहाँबाट त्यो लिडरसिपबाट भएन चेन्ज गर्नु, देश बनाऊ, देश बनेन 30 वर्षमा हामी अगाडि जाउँ, यो देशलाई बनाउनुपर्छ, हामी परराष्ट्र नीति सुधारौँ, इकोनोमिक नीति रिफर्म गरौँ, सुशासनबाट अन्त्य गर्न भन्न त पाइयो नि त। त्यो लिडरसिपले गरेर म गर्छु भन्न पाएँ, आखिर काङ्ग्रेस सिद्धान्त त्यही हो नि त। जुन खालको चाहिँ जुन जङ्चरमा छ देश आज, कम्युनिस्टको ध्रुवीकरणमा छ, आज त्यसबाट मुक्त पारेर काङ्ग्रेसले चाहिँ एउटा देशलाई चाहिँ सुसम्पन्न बनाउन, डिप्लोमेटिक रिलेसन मेन्टेन गर्न, देशलाई अगाडि बनाउन, आज यत्रो माइग्रेसन कन्ट्रोल गर्न, जनता युवाको आशलाई चाहिँ एड्रेस गर्न त काङ्ग्रेसका युवाहरू अब पार्टी नलागेको लाग्छ त? कम्युनिस्टबाट त सम्भव देख्दिनँ, त्यो उनीहरूको स्ट्यान्ड मात्रै हो होइन। त्यसले गर्दा के हुन्छ भने यो कुरामा चाहिँ गगनले नगरे पनि कसैले नेतृत्व गर्नु पर्थ्यो। त्यो पात्र महामन्त्री भएर गगन थापा बने। अब गगन थापाले चाहिँ शेरबहादुरकै चाकरी गरेर हिँड्नु पर्थ्यो त, शेरबहादुरले जे जे भनेर हिँड्नु पर्थ्यो त। त्यसले गर्दा के भने त्यसले गर्दा पार्टी भड्काउन पर्यो। अब शेरबहादुरलाई त्यो योबाट शेरबहादुरजीबाट यो भएन भनेर उनले विद्रोहको झन्डा चाहिँ पोजिटिभनेसको लागि, कङ्ग्रेसको हितको लागि, देशको हितको लागि उठाए जस्तो लाग्छ।
ठ्याक्कै आजको दृष्टिमा हेर्दा गगनले दिएको संस्थापनलाई दिएको धक्का गजबको छ। अब स्थिति कस्तो बनेको छ भने वैशाखमा पनि महाधिवेशन गर्ने आँट संस्थापनले गर्ने छैन। यही कारण गगनले दुइटैलाई यही बनाउन सक्छन् अथवा यही बनाएर जाउँ भन्ने किसिमको रणनीतिमा जान सक्छन्। यसको अर्थ हुन सक्छ यदि त्यो भएन भने काङ्ग्रेस फुट्न चाहिँ सक्छ। त्यो कसले? गगनले होइन, संस्थापनले। किनभने गगन त अहिले सङ्ख्याका हिसाबले र बहुमतका हिसाबले उनी संस्थापन जस्तो बनिसकेका छन् अथवा मूलधार बनिसकेका छन्। अब पार्टी फुटाउने उही विगतमा प्रजातान्त्रिक काङ्ग्रेस बनाए जस्तो देउवाको पालो नआउला भन्न सकिँदैन। हो, गगनको यो आँटले विपक्षीदेखि देउवाकै कारण म्युजिकल चेयरमा सहजता प्राप्त गरिरहेकाहरूलाई समेत झस्काएको छ। अझ प्रष्ट शब्दमा भन्दा देउवाकै नेतृत्वमा काङ्ग्रेस जान्छ वा गगनका कारण पार्टी फुटे हामीलाई फाइदा पुग्छ भन्ने रवि तर्सिने रविको गगनको क्रेज देखिएको छ। अर्थात् काङ्ग्रेस फुटेर हामीलाई फाइदा हुन्छ भन्ने नयाँदेखि लिएर देउवाकै नेतृत्वमा काङ्ग्रेस जान्छ र हामीलाई सहज हुन्छ भन्ने कम्युनिस्टहरूसम्मको सातो गएको छ। यसले केपी शर्मा ओलीदेखि पुष्पकमल दाहाल प्रचण्डसम्मको निद हराम हुँदा न त उनको न त देउवाको हुन सकेको काङ्ग्रेसकै नेता शेखर समेत छायामा परेका छन्। काङ्ग्रेसभित्र कोइराला विरासत जोगाउने मुख्य व्यक्तिका रूपमा रहेका शेखर अहिले परिपक्वता र रक्षात्मक रणनीतिको मिश्रणमा छन्। अर्थात् पहिले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गराएका उनी अहिले त्यसको विरोधमा उत्रिए। न त उनले देउवा फकाउन सके न त गगनको नेता नै हुन सके। अब उनी न त सात भाइको भएका छन् न त युवाको अभिभावक नै बन्न सकेका छन्। बरु उनको एजेन्डा लिएर गगन नेता भइसक्दा यो 62% शेखरसहित सात भाइको राजनीतिक सक्न पर्याप्त छ। देउवा र विधान त पनि अब सभापति बन्न पाउँदैनन् नै। अर्थात् विश्व गगनको यो बिग विद्रोहले ल्याएको उथलपुथलले पार्टीदेखि देशको राजनीति नै तरङ्गित बन्दा काङ्ग्रेस लास र दासको पार्टी नभएको गगनको गर्जन समेत चरितार्थ हुँदैछ। यति भन्दै गर्दा अघि मैले भने त्यो जुन स्थिति छ वैशाखमा पनि महाधिवेशन नगर्ने गगनको हातमा चाहिँ पार्टी सत्ता पुग्ने स्थिति जुन छ, यो स्थिति आयो भने चाहिँ यी मध्यमार्गी भनिएका व्यक्तिहरूको त्यो दिन आउन सक्छ र उनीहरूले त्यसका लागि ग्लुको काम गर्न सक्छन्। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।